नमस्ते दर्शकवृन्द, अहिले हामी हङकङको एनएसडिडी टिभीको तर्फबाट कार्यक्रमका प्राविधिक रूपमा यस कार्यक्रमका निर्देशक देवमान तुम्बाम्फे हुनुहुन्छ भने म कार्यक्रम प्रस्तोता टङ्क सम्माम्फे यहाँहरूको माझ लाइभ आइसकेको छु र आजको लाइभमा एकदमै नेपालका ख्याति प्राप्त गायक एपी शेर्पालाई ल्याउने एकदमै ठुलो प्रयासमा छु र अहिले उहाँ अनलाइनमा आइसक्नु भएको छ र म उहाँलाई आजको यस कार्यक्रममा ढिला नगरी म स्वागत गर्न चाहन्छु। नमस्ते एपी सर, तपाईँलाई यस आजको भेटघाट कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ।
नमस्ते टङ्क सर, नमस्ते, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर, अब सबैभन्दा पहिला तपाईँको हालखबर हाम्रो विश्वभर यो अनलाइनमा हेरिरहनुभएका दर्शकवृन्दहरूलाई हालखबरबाट सुरु गरिदिनुहोस् न, के कस्तो छ तपाईँको हालखबर?
यो अहिले विश्वमालाई नै त्रास बनिरहेको यो कोभिड-19को लकडाउनमा अहिले बसिरहेको छौँ हामी घरमै बसेर चाहिँ लकडाउनको पालना गरेर चाहिँ अहिले सबैलाई हामी चाहिँ एकदमै सन्चै छौँ, आराम छौँ।
हजुर,
हामी धरानवासी, सुनसरीवासी, पूर्वाञ्चल जे होस् हामी सबै सन्चै छौँ भन्न चाहन्छु।
पक्कै पनि धेरै राम्रो खबर सुनाउनु भयो तपाईँले। धरानवासीहरू एकदमै राम्रो हुनुहुन्छ भन्ने कुरा यहाँ सुन्न पाउँदा धेरै खुसी लाग्यो। र अनि अब अलिकति नेपालमा लकडाउन चलिरहेकोले लकडाउनको स्थिति अलिकति हामीलाई बताइदिन म आग्रह गर्छु र धरानमा लकडाउनको पालना के कस्तो भइरहेछ र हाल फेरि पुनः 15 दिन चाहिँ लकडाउन बढेको छ, त्यो लकडाउन चाहिँ के कसो रूपले अगाडि बढिरहेछ, यो सामान्य तपाईँले आफूले थाहा पाएको जानकारी राखिदिनुहोस् न।
अहिले चाहिँ हाम्रो धरानमा चाहिँ यो लकडाउनको सबैले पालना गरिरहेकै छौँ र गरिरहेको छ र गरेको कारणले नै अहिलेसम्म हामीलाई चाहिँ यो कोरोना भाइरसले छुन सकेको छैन। र अर्को कुरा चाहिँ के हुन्छ भने अब हामी चाहिँ नजिकै छिमेकी जिल्ला उदयपुरमा पनि थुप्रै ती भाइरसले सङ्क्रमित भएको देखिए तापनि हामी सुनसरी जिल्लामा र विशेष गरी हामी धरानले चाहिँ ती जिल्लाबाट आउने सबै नाकाहरू चाहिँ बन्द गरिएर विभिन्न ठाउँहरू हाम्रो जुन गाडी मान्छे छिर्ने ठाउँहरू छन् तिनीहरू सबैलाई नाका गरेर आउने न एकदमै कडाइ गरेको कारणले गर्दाखेरि त्यहाँबाट हामीलाई अरू यसरी सङ्क्रमित हुनबाट बाँचिएको छ। र जे होस् हामी चाहिँ अहिले लकडाउनको पालना गरेको कारणले जे होस् हामी सबै ठिक छौँ भन्नु।
हजुर, अब अलिकति धरानसँगै जोडिएको जिल्ला धनकुटामा चाहिँ कोरोना सङ्क्रमित देखियो भनेर चाहिँ खबर आएको छ। यो धरान कटेर कसरी धनकुटा पुग्यो होला, तपाईँहरूलाई के थाहा छ त्यो विषयमा?
यस्तो छ, धनकुटा यो भोजपुर विभिन्न ठाउँको जस्तै काठमाडौँबाट आएका मान्छेहरू थुप्रै धरानमा हुँदै गएको छन् भन्ने चाहिँ बुझियो। तर त्यो चाहिँ जस्तै अस्ति हामीले धरानमा 700 जना मान्छे चाहिँ धरान सरोकार समाज र धरान नगरपालिकाको उसमा चाहिँ काठमाडौँबाट भित्राइएको थियो। त्यतिखेर कोही कोही मान्छेहरू भोजपुरका पनि परेको रहेछन्।
हजुर।
त्यसरी ती यसरी हामीले भित्राए पनि तर त्यो भित्राइएको मान्छेहरूलाई त्यो चाहिँ आपत विपद परेको कारणले गर्दाखेरि हामीले धरानमा झिकाएको रहेछौँ। यो चाहिँ हामीले यो बुझेको अनुसार चाहिँ नगरपालिका र काठमाडौँ धरान सरोकार मञ्च मिलेर चाहिँ ल्याएको हो।
हजुर हजुर।
तर ती मान्छेलाई चाहिँ सबैलाई ल्याएपछि तिन कुनैमै तलै राखेर पहिलो चाहिँ बिपी क्याम्पमा त्यो क्वारेन्टाइनमा लगेर उहाँहरूको स्वास्थ्य जाँच गरेर उहाँलाई क्वारेन्टाइनमा राख्ने कि नराख्ने त्यो सबै गरेर मात्रै अनि उहाँहरूलाई आफ्नो घरमा जानु दिएको थियो। त्यसरी चाहिँ हाम्रो धरानमा चाहिँ त्यसरी त्यस्तो समस्या देखिएको थिएन। तर अब अहिले चाहिँ धरानकै बाटो भएर गएको हो ती मान्छे पनि भन्ने चाहिँ आयो। तर धरानकै बाटो भएर गए पनि भानुचोकबाट भएर जाने भएकोले गर्दाखेरि अहिले हामी लकडाउनको पालना भएकोले भानुचोकमा अहिले केही पनि छैनन्।
हजुर हजुर।
अब त्यस्तो छ। त्यो हिसाबले गर्दाखेरि हामी धरानलाई त्यस्तो इफेक्ट चाहिँ नपर्ला भन्ने चाहिँ मेरो बुझाइ हो। तर उहाँ चाहिँ त्यो डाइरेक्ट गाडी टु गाडी भएर गएको हुन्। र भेरेटारमा पनि एकदमै तपाईँको जति धनकुटा छिर्छन् उहाँहरूको पनि त्यो जाँच गरेरै मात्रै छिराउने गरेको थियो। तर कुनै कुनै चाहिँ राहती पनि छिरिएको भन्ने चाहिँ मैले आजको त्यो सञ्जालमा पनि अलिकति थाहा पाएँ मैले धनकुटाको एउटा हाम्रो त्यहाँको पूर्व नेताबाट।
हजुर।
चाहिँ राति छिरेकोले गर्दाखेरि यो लुकेर गएको हो कि जस्तो पनि त्यहाँ शङ्का गरियो। तर हामी धरानवासीलाई चाहिँ उहाँ यहाँ धरानमा बसेर घुमेको छैन, त्यो भएर हामीलाई त्यस्तो त्रस चाहिँ छैन जस्तो लाग्छ।
हजुर, अब अलिकति धरानको विषयमा कोरोना यो किट टेस्ट चाहिँ कतिको भइरहेछ र नेगेटिभ पोजिटिभ के भइरहेछ, यो बारे अलिकति जानकारी गराउनुहोस् तपाईँलाई थाहा भए जति।
म हिजो मेरो ससुरा चाहिँ अपरेसन परेको गर्दाखेरि म क्याम्पमा गएको थिएँ र क्याम्पको त्यहाँ मेरो एकजना सही चाहिँ मेरो चिनजानको भएर मैले उहाँसँग केही बुझेको थिएँ।
हजुर।
र उहाँसँग बुझ्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो जति पनि अब शङ्का लागेको मान्छेलाई पनि लगेर चेक गराएको थियो। पहिला पनि हाम्रो धरानमा दुई तिनजना अलिक शङ्का बाहिरबाट आएकोहरू चाहिँ त्यो शङ्का थियो, त्यो उहाँहरूलाई पनि हामीले लगेर चेक गरायो। चेक गरायो सबै उहाँहरू स्वस्थ नै हुनुहुन्छ। र जति पनि अहिले धरानमा चेक गरिए अनुसारको चाहिँ अहिलेसम्म कुनै पनि यसरी पोजिटिभ चाहिँ भेटाइएको छैन, मतलब सङ्क्रमित भेटाइएको छैन भन्ने चाहिँ मैले हिजो मात्रै जानकारी पाएको थिएँ उसको हिसाबबाट।
हजुर, त्यसो भने धरानवासीहरू सबै सुरक्षित हुनुभएको रहेछ, धेरै खुसी लाग्यो होइन। तर अब अलिकति समग्रमा अब यो हाम्रो साङ्गीतिक कुरो पनि छ, देशको राजनीतिक कुरो पनि छ, यो हुँदाहुँदै पनि समग्रमा नेपालमा चाहिँ कोरोना भाइरस सङ्क्रमितको सङ्ख्याको वृद्धि हुनु र दुईजनाको मृत्यु हुनुलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ मैले के सोचेँ, यस्तो भयो, म चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ म के राख्छु भने, एक त हामीले 2 महिनासम्म झन्डै 50औँ दिनसम्म लकडाउन हुँदा चाहिँ 106 जस्तो मात्रै पुगेको।
हजुर।
बाँकी यो 10 दिनको बढाउमा चाहिँ तपाईँको अहिले 300 भन्दा माथि नाघिसकेको। र यो बिहान हाम्रो मेन चाहिँ अब अहिले मेन भनेको नाका हो। नाकाबाट चाहिँ जति पनि मान्छे हो, विदेशबाट पनि आउने मान्छेहरू कति बिजोग त भएको हुन्छ, तर ती आउने मान्छेहरूलाई चाहिँ सही तरिकाले क्वारेन्टाइन गराएर सरकारले सबै चेक जाँच गराएर भित्राएपछि मेरो एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा।
हजुर।
त्यो चाहिँ अलिकति नाकामा चाहिँ जो अलिकति हेलचक्राइ गरेको हो कि जस्तो लाग्यो। जति पनि अहिले कोरोना सङ्क्रमित भएको सुरु सुरुको भनेको सबै विदेशबाटै आइएको मात्रै छ, नेपालमा भएको त्यो देखिएको छैन।
हजुर।
त्यो हिसाबले ती आएका मान्छेले अरूलाई बढाएर चाहिँ अहिले यो हाम्रो बिहान चाहिँ 7 बजीदेखि 9 बजीसम्म चाहिँ तरकारीहरू यताउता ल्याउनलाई खुल्ला भनेर खुल्ला गरियो जुन अस्तिको थप लकडाउनमा, त्यो पछाडि चाहिँ ह्वात्तै बढिएको छ।
हजुर।
त्यो चाहिँ के भयो भन्दाखेरि यो हाम्रो अलिकति नेपाली समाजमा यो लाइन लागेर पर्खेर अनि त्यो जति डिस्टेन्स मेन्टेन गरेको छ त्यसलाई उहाँहरूले पालना नगरेर अनि मलाई चाहिँ छिटो दिइहाल्नु न, म चाहिँ चाँडो गइहाल्छु भनेर उनीहरू हानाथाप गर्ने बानी अलिकति नराम्रो छ हाम्रो नेपाली समाजमा।
हजुर।
यो चाहिँ म सम्पूर्ण यसै मार्फत यो भन्न चाहन्छु भने यो रोग भनेको यस्तो रोग हो कि हामीले डिस्टेन्स मेन्टेन गर्नै पर्छ, यसलाई चाहिँ पालना गर्नै पर्छ, नत्र हामी आफै रहँदैनौँ, हामी रह्यो भने हामी सबै रहन्छौँ भनेर चाहिँ एउटा मेसेज दिन चाहन्छु। र अर्को कुरा चाहिँ यो अलिकति खुल्ला गरिएपछि चाहिँ अलिकति यो ह्वात्तै बढिएको हो। मलाई चाहिँ जहाँसम्म लाग्छ यो अलिक कडाइ नभएको जस्तो लाग्यो।
हजुर, त्यसो भनेपछि के यसमा सरकारकै गलत अथवा स्थानीय सरकार कसको अलिकति कमजोरी जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब स्थानीय सरकार भन्नाले जुन जुन नाकाको उसमा चाहिँ छन्, त्यहाँ प्रशासनिक छन्, उहाँहरूले चाहिँ अलिक कडाइ गरेर उहाँहरूलाई बरु केही पुगेको छैन बरु सरकारलाई उ गरेर अब यत्रो राहतको लागि त्यत्रो बजेट पनि छन् भन्छन्, तर कहाँ कहाँ दिए त्यो त हामीलाई पनि थाहा छैन, हामीले देखेको छैनौँ। तर मेरो भनाइ चाहिँ ती राहतलाई भन्दा नि पहिलो चाहिँ यो रोगलाई कसरी चाहिँ हामीले यसलाई कन्ट्रोल गरौँ र बरु आएका मान्छेहरूलाई कसरी क्वारेन्टाइन राखेर बरु दुई छाकै खान्न पनि एक छाक त खाएर पनि बस्न सक्छौँ हामी। त्यत्रो नाकाबन्दी हुँदाखेरि हामी भोक भोकै त बसेर हिँड्यौँ भने यो रोगको लागि हामी एक दिन भोकै बस्न सक्छौँ, एक छाक खाएर पनि बस्न सक्छौँ। तर त्यो उसलाई चाहिँ पैसालाई चाहिँ सही तरिकाले क्वारेन्टाइनमा युज गरेर चाहिँ त्यो सिस्टम बनायो भने चाहिँ मलाई लाग्छ यो भाइरस ज्यादा फैलिनु पाउँदैन।
अवश्य पनि हामीले अलिकति धरान र नेपालको बारे यो कोरोना भाइरस सङ्क्रमण अपडेट एकदमै ताजा ताजा हाम्रो गायक एपी शेर्पाबाट हामीले जानकारी पायौँ र यो जानकारीको लागि तपाईँलाई धन्यवाद। अनि हजुर, एपी सर, तपाईँको मैले युट्युबमा चाहिँ तपाईँको अन्तर्वार्ताहरू हेर्दाखेरि र थाहा पाउँदाखेरि तपाईँ 14 वर्षदेखि यो गायन क्षेत्रमा लाग्नुभएको खबर पाएँ र त्यहाँनिर मैले सुन्न पाएँ।
धन्यवाद।
यो तपाईँ आफैले पनि भनिदिनुहोस् कि कहिलेदेखि यो सङ्गीतलाई अँगालेर अगाडि बढिरहनु भएको छ, यो तपाईँ स्वयं तपाईँकै मुखारबिन्दबाट चाहिँ सुन्न पाए अझ राम्रो हुन्थ्यो।
हजुर, म खास चाहिँ सानै बच्चैदेखि गाउने रुचाउने हो। स्कुलहरूमा म विभिन्न कम्पिटिसनमा भाग लिन्थेँ र जहिले पनि प्रथमै हुन्थेँ।
हजुर।
अनि इमामी हुँदै मावि हुँदै जब विभिन्न जिल्लाको कम्पिटिसनमा भाग लिएँ। अनि 2051 सालमा मैले भोजपुर जिल्लामा चाहिँ आधुनिक गीत प्रतियोगितामा प्रथम भएपछि चाहिँ म सिधै काठमाडौँ गएर र सोह्र एक सात अनेक भन्ने कार्यक्रममा भाग लिएर त्यहाँ पनि तेस्रो भएँ।
हजुर।
त्यस पछाडि चाहिँ गीत सङ्गीतमा केही लाग्नुपर्ने छ भन्ने चाहिँ मलाई सोच चाहिँ भयो। तर हामीमा त्यतिखेर चाहिँ म अलिक रिमोट एरियामा जन्म भएको कारणले गर्दा मसँग अलिकति पैसाको अभाव भएको कारणले म 54 सालमा विदेश गएपछि पैसा केही कमाएर आएर 58 सालदेखि चाहिँ मैले एउटा गायक बन्ने सपनालाई चाहिँ सुन्दर सपना मार्फत यो साङ्गीतिक क्षेत्रमा छिरेँ। त्यस पछाडि मैले यो सङ्गीतलाई अझै मेहनत गर्नुपर्छ भनेर 66 सालमा मेहनत एल्बम ल्याएँ। त्यस पछाडि मैले फेरि एउटा सङ्गीतको एउटा एपी शेर्पाको के रहेछ त बजारमा खबर भनेर एउटा खबर 69 सालमा दिएँ।
हजुर।
त्यस पछाडि त्यो खबर पनि अलिकति सक्सेस हुँदै गएपछि अनि सङ्गीतमा लाग्ने सङ्कल्प गरेर मैले 73 सालमा सङ्कल्प एल्बम रिलिज गरेँ।
हजुर, तपाईँसँग केही त्यो सिडी एल्बमहरूको खोल भए कृपया देखाइदिनुहोस् न।
मेरो सबभन्दा मलाई नेपाली मैले 58 सालमा चाहिँ मैले फर्स्ट एल्बम निकालेँ पनि मलाई नेपाली गीत सङ्गीतमा चिनाउने चाहिँ मलाई सेकेन्ड एल्बम मेहनतबाट, यो हो मेहनत।
हजुर।
यो एल्बमबाट चाहिँ मलाई सम्झना नै आजभोलि आउँदैन रे भनिदेऊ, अबदेखि तिम्रो गीत गाउँदैन रे भनिदेऊ गीत मार्फत चाहिँ मलाई नेपाली गीत सङ्गीत क्षेत्रमा छिराएको हो।
हजुर।
यसको सिडी कभर चाहिँ यस्तो छ अहिले।
यो मेहनत चाहिँ तपाईँको सेकेन्ड हो कि फर्स्ट एल्बम हो?
सेकेन्ड एल्बम हो।
हजुर, तपाईँको फर्स्ट एल्बम पनि छ कि?
फर्स्ट एल्बम चाहिँ 58 सालमा भएकोले गर्दाखेरि त्यो चाहिँ त्यतिखेरको सिस्टमले तपाईँहरू पनि सबैलाई थाहा छ, अडियो मात्रै हुन्थ्यो, सिडी भन्ने थिएन। त्यो भएर त्यो एल्बम चाहिँ अहिले उपलब्ध गराउन सकिँदैन, किनभने त्यो समयमा सिडीको चलनै आएको थिएन।
त्यसको मतलब त्यो घुम्ने चक्कामा थियो।
हजुर, त्यो हजुर क्यासेट।
हजुर, ठिकै छ। त्यो तपाईँले त्यो समय पनि भ्याउनु भएको रहेछ, धेरै खुसी लाग्यो होइन। अनि अब यो मेहनतले तपाईँलाई मेहनती बनायो कि या मेहनत मात्रै गरायो तपाईँलाई?
यो चाहिँ मेहनतले चाहिँ मैले साङ्गीतिक क्षेत्रमा आउँदाखेरिको मेहनत चाहिँ गरेको चाहिँ एउटा सही मेहनत गरेको रहेछ भन्ने चाहिँ यो एल्बमले मलाई दिलायो र मलाई नेपाली गीत सङ्गीत क्षेत्रमा अब चाहिँ एउटा एपी शेर्पा पनि गायक थपियो भन्ने चाहिँ यो एल्बम मार्फत चाहिँ मलाई, यो एल्बमको गीत मार्फत चाहिँ मलाई एउटा गायक बनाएको हो।
भनेपछि यो तपाईँको सबैभन्दा चाहिँ ठुलो प्लेटफर्मको रूपमा तपाईँले लिनुभयो, अत्याधिक खुसीको कुरो होइन। अनि तपाईँले अरू सलल बग्यो माइखोला भन्ने पनि गाउनुभएको छ, तपाईँको यो के अरे म्युजिक भिडियो छ, यो मैले तपाईँको म्युजिक भिडियो पनि हेरेको छु र अरू दुई तिनवटा मैले तपाईँको म्युजिक भिडियो हेरेको छु। यो सलल बग्यो चाहिँ एकदमै मलाई पनि मन छोयो होइन, केही एक दुईवटा टुक्रा गाइदिनुहोस् न यो विषयमा।
यो चाहिँ अहिले तपाईँले हङकङबाट लिँदै गर्नुभएको इन्टरभ्यूले गर्दाखेरि म थोरै यसमा जोड्न चाहेँ।
हजुर।
म सेकेन्ड टाइम, फर्स्ट टाइम त म आएको थिएँ हङकङ, अनि सेकेन्ड टाइम चाहिँ म हङकङ आउँदाखेरि बगैँचामा जाँदाखेरि भर्खर यो गीत चाहिँ मेरो लागि नयाँ गीत थियो।
हजुर।
यहाँ बगैँचा भन्नेमा जाँदाखेरि चाहिँ त्यहाँ एउटा गीत गाउनु मलाई मौका मिलेको थियो। मैले प्रोग्राम सकेपछि पनि त्यहाँ यसो अनि बगैँचा रेस्टुरेन्टमा गएर गीत गाउँदाखेरि चाहिँ हाम्रो नरेश दाई हुनुहुन्छ त्यहाँनिर।
नरेश सुनुवार।
हजुर, नरेश सुनुवार दाई पनि त्यहाँ हुनुहुन्थ्यो। नरेश सुनुवार दाईलाई मैले यो गीत सुनाएपछि यति मन छुएछ, यति मन छुएछ, यति राम्रो लागेछ। अनि उहाँले सोध्नु भएको थियो, भाइ यो गीत रेकर्ड भइसकेको हो भन्नुभयो। अनि हजुर रेकर्ड चाहिँ भइसकेको छ भनेको थिएँ। अनि म्युजिक भिडियो बन्यो भनेर त म्युजिक भिडियो चाहिँ बनाएको छैन, ल कति पैसा लाग्छ म बनाइदिन्छु भनेर यसको म्युजिक भिडियो चाहिँ नरेश दाईले सबै खर्च गर्नुभएको हो।
अति राम्रो कुरा पो सुनाउनु भयो तपाईँले।
यो चाहिँ नरेश दाईलाई अहिले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले 2,50,000, ए होइन 1,50,000 होला।
हजुर।
1,50,000 उहाँले आफ्नो व्यक्तिगत पैसा उहाँको भाइ मार्फत मलाई दिलाएर त्यो यो म्युजिक भिडियो हामीले सुटिङ गरेको हौँ।
र यो बन्नु पनि राम्रो म्युजिक भिडियो बनेको छ गीत अनुसारको।
हजुर।
यो गीत सबै तपाईँहरू सम्पूर्णलाई डेडिकेट गर्दै यो एउटा जिन्दगीको बारेमा पनि गीत हो।
हजुर।
त्यो भएको कारणले पनि यो गीतलाई अलिकति म धेरै म आफै पनि उयो गर्छु।
हस् त, अलिकति सुनाइदिनुहोस् न।
सलालामाई खोला दोभन बगेर जाने पानी, सलालामाई खोला दोभन बगेर जाने पानी, त्यो पानी जस्तै बगेर जाने हाम्रो यो जिन्दगानी, त्यो पानी जस्तै बगेर जाने हाम्रो यो जिन्दगानी, मरेपछि माटोको सिरानी, सारा संसार भइहाल्छ बिरानी, माया भइहाल्छ बिरानी, माया भइहाल्छ बिरानी।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो गीत मैले आफै पनि सुन्न चाहेको थिएँ, म्युजिक भिडियोमा चाहिँ मैले दोहोऱ्याएर सुनेको थिएँ र आज तपाईँको मुखबाट म लगायत अहिले अनलाइनमा हुनुहुने सम्पूर्णले चाहिँ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ तपाईँलाई। र यो लाइभ पछाडि पनि यो क्रमशः तपाईँले सेयर गरेर अनि विविध चाहिँ फेसबुकको माध्यमबाट हेर्न सकिनेछ, यो पछिसम्म रहनेछ र हाम्रो एनएसडिडी स्टुडियोको फेसबुक पेजमा पनि रहन्छ र यो चाहिँ युट्युब च्यानलमा पनि आउँछ, तपाईँले पछि सेयर गर्नु पनि सक्नुहुनेछ। अनि एपी Sir, यो तपाईँले यो क्षेत्रमा लाग्नुपर्छ भनेर घचघच्याउने कोही व्यक्ति हुनुहुन्छ कि या तपाईँ आफै नै लाग्नु भएको हो यतातिर?
Thank you. यस्तो छ, हाम्रो भोजपुर जिल्लामै शेर्पाहरूमा कोही पनि थिएनन् गायकहरू, र यो चाहिँ मैले सानैदेखि गीत गाउँदै गीत गाउँदै गएपछि पछि कम्पिटिसन जित्दै गएँ। कम्पिटिसन जित्दै गएपछि पछि विद्योदयमा चाहिँ मैले त्यहाँ पनि आधुनिक गीतहरू प्रतियोगितामा धेरै फर्स्ट हुँदै गएपछि सरहरूले चाहिँ पछि तिमी त राम्रो गाउँछौ, तिमी यहीँ मात्रै नबस, बरु तिमीलाई केही समस्या छ खर्च पुग्दैन भने हामी उ गर्छौँ, उपलब्ध गराउँछौँ, तिमी अब केन्द्रतिर जाऊ भनेपछि चाहिँ अनि सरहरूको हौसलाले चाहिँ म खास चाहिँ केन्द्रतिर गएको हो। अर्को कुरा चाहिँ मलाई गीत गाउँदा चाहिँ कसरी गाउनुपर्छ, सस्टेन कसरी बस्नुपर्छ भन्ने चाहिँ हाम्रो आदरणीय दाई हुनुहुन्छ कुमार तामाङ भन्ने भोजपुरको, उहाँले चाहिँ धेरै सिकाउनुहुन्थ्यो।
हजुर
उहाँले नारायण गोपालको गीतहरू एकदम राम्रो राम्रो गाउनुहुन्थ्यो। अनि म उहाँबाट त्यो सुन्दै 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 प्रेरित भएर चाहिँ मैले आफै यो चाहिँ अनि म चाहिँ अहिले यस्तो भएको हुनु एपी शेर्पा बनेको।
हजुर। अनि त्यो तपाईँलाई जुन पुस गर्ने सरहरूको नाम भए कृपया बताइदिनुहोस् न।
हाम्रो चन्द्र श्रेष्ठ सर हुनुहुन्छ, अनि हाम्रो लाक्पा शेर्पा सर हुनुहुन्छ, अनि हाम्रो हेडमास्टर हुनुहुन्थ्यो कृष्ण महत भन्ने, उहाँ चाहिँ बित्नुभयो अहिले, उहाँहरू हुनुहुन्छ।
हजुर। पक्कै पनि उहाँहरूको ठुलो then तपाईँमा छ भन्ने मलाई लागेको छ, किनभने उहाँले पुस नगर्नु भएको भए तपाईँ चाहिँ अब काठमाडौँ आएर गाउने स्थिति पक्कै पनि बन्ने थिएन जस्तो लाग्छ मलाई, होइन?
हजुर।
अनि अब
हो, अर्को चाहिँ टक्सरको राजेन्द्र श्रेष्ठ भन्ने सर हुनुहुन्छ, उहाँ झन् विशेष हार्मोनियम पनि सिकाएर यताउता गाउँदाखेरि पनि मलाई सपोर्ट गर्नुहुन्छ राजेन्द्र श्रेष्ठ सर पनि।
राजेन्द्र श्रेष्ठ सरले पक्कै पनि अहिले प्रत्यक्ष नदेख्नु भए पनि अब पछाडि यो हाम्रो रेकर्ड रहिरहन्छ र त्यो पक्कै उहाँले देख्नुहुनेछ र तपाईँले धेरै धेरै सम्झिदिनु भयो। त्यति पनि एउटा गायकको नाताले तपाईँले सम्झिनु तपाईँको कर्तव्य पनि हो भन्ने मलाई लाग्छ, होइन?
हो सर, हो सर।
हजुर। अब एपी सर, अहिले नेपालमा मात्र नभएर विश्वभरि लकडाउन चलिरहेको छ र नेपाली गायन, सङ्गीत र गीत लेखन, यो यसमा चाहिँ अब गीत लेखन र यो जुन कम्पोजिङ चाहिँ निकै उर्वर देखियो, तर अब यो गायनमा त निकै असर परिरहेछ। तपाईँले कस्तो महसुस गरिरहनु भएको छ? तपाईँ आफै गायक हो।
हजुर, यस्तो छ, म चाहिँ के भन्छु भने अब अघि तपाईँले भन्नुभएको जस्तै गीत लेखन र कम्पोज त अब तपाईँको अहिले बुक भरिँदै होला, त्यो त पछि फरेर आइहाल्छन्।
हजुर
अब हामी जुन गाएर स्टेजमा गएर गाएर गर्ने जुन छन् गायकहरू, उहाँहरूलाई त अवश्य पनि केही त परेकै छ, यो त सबैलाई जानकारी भएकै कुरा हो।
हजुर।
तर म चाहिँ के भन्न चाहन्छु भने हामी रहे अझै छँदैछन्, साल अर्को वर्ष हामी छँदैछौँ।
हजुर।
तर मेन भनेको चाहिँ यो अहिले चाहिँ विश्वमै धेरै त्रासित यो रोग भएको कारणले गर्दाखेरि हामी आफै सेफ रहेर कुनै ग्रुपिङमा गएर डान्स नगरेर यो हिसाबले चाहिँ हामी आफै सेफ रहनु चाहिँ बेस्ट हो। त्यो हिसाबले म चाहिँ के भन्छु भने पहिलो कुरा चाहिँ हामीलाई कुनै पनि यो रोगले नछोएस्, सम्पूर्ण कलाकारदेखि लिएर सम्पूर्ण देशप्रेमी हाम्रो सम्पूर्ण सबैजनामा चाहिँ यो भर्सक यो रोगले नछोस्। ती रोगमा हामीले छुएन भने त हामी कार्यक्रम त अर्को वर्ष पनि गर्छौँ सर। त्यो भएर मलाई चाहिँ त्यस्तोमा कुनै गुनासो छैन र म चाहिँ त्यस्तो केही त्यस्तो छैन मलाई चाहिँ।
पक्कै पनि तपाईँले ज्यानभन्दा ठुलो कुरो त्यो होइन भन्ने कुरा तपाईँले सम्झिनुभयो। ज्यान भए कला छँदैछ भन्ने तपाईँको आशय मैले बुझेँ होइन। अनि यो हिजोको मात्रैको यो न्युजमा चाहिँ यो आउँदो अधिवेशनमा चाहिँ यो प्रतिलिपि अधिकार चाहिँ र यो रोयल्टी सम्बन्धीको अधिकार चाहिँ कलाकारहरूलाई सुरक्षित गराउने भनेर चाहिँ एउटा यो अधिवेशनमै पारित गराउने भन्ने कुरा पनि मैले सुनेको छु। के एउटा न्युजमा मैले देखेको थिएँ। यो विषयमा कति जानकारी छ तपाईँलाई?
यसको बारेमा चाहिँ मैले हिजोको भन्नुभएकोमा चाहिँ मैले त्यो चाहिँ जानकार भएन, मैले त्यो चाहिँ न्युज पढिनँ। तर अब यो प्रतिलिपि अधिकारको त अब यो अहिले रोयल्टी समाज जुन अहिले खोलिएको छ, यिनीहरूले रोयल्टी सङ्कलन यो एउटा संस्था छ, यो संस्थाले रोयल्टी कलेक्ट गर्दै कलाकारहरूलाई हस्तान्तरण पनि गरिराखेको यो चाहिँ अहिले यहाँहरू पनि जानकारी गराउँछु। त्यो चाहिँ छँदैछ। अब प्रतिलिपि अधिकारको बारेमा यस विभिन्न अहिले के अरे कलाकार समाजको पनि सम्पूर्ण कार्यक्रमहरूमा पनि विभिन्न ठाउँमा चाहिँ यो प्रतिलिपि अधिकार चाहिँ कसरी के हुन्छ भन्ने चाहिँ त्यो पनि सबै जानकारी गराउँदै विभिन्न ठाउँमा चाहिँ कार्यक्रम गरिएको चाहिँ प्रस्तुत समाजले 2-3 ठाउँ गरेकोमा चाहिँ मैले पनि भाग लिएको थिएँ।
हजुर।
जस्तै धरानमा गएर मैले पनि केही कोअर्डिनेट गरेको थिएँ यहाँको कलाकारहरूलाई सबैलाई बोलाएर। अब मेरो उसमा चाहिँ अबको केही पछाडि चाहिँ हामी कलाकारहरूले पनि बाहिर जस्तै केही एउटा गीत हिट भयो भने त्यो गीतले केही न केही घर चलाउनको लागि रोयल्टीले पनि केही गर्छ कि भनेर गर्दा चाहिँ त्यो मैले पनि विश्वास लिएको छु। र यो अहिले लड्ने पनि लडी नै राखेको छौँ हामी कलाकारहरू। जुन अहिले मैले भने विभिन्न संस्थान खडा भएको छ, ती संस्थानले पहल गरिराखेको छ। जहाँसम्म लाग्छ अब छिटै नै त्यो अब तपाईँले अघि भनेअनुसार गर्दा झन् त्यो खुसीको खबर भयो, त्यो हो भने त।
हजुर हजुर।
अनि लाग्छ अब हामी अब आउने नयाँ पुस्ताका कलाकारहरूले अब मजाले पछि फ्युचरसम्म एउटा जुन पहिलाको पुराना कलाकारहरू बितेर जाने बेलामा जति पनि अब धोती न टोपी भएर गएका छन् हामीले देखेका छौँ।
हजुर हजुर।
कालजयी गीतहरू गाउने मान्छेहरू पनि त्यस्तो भएर गएको छन्, आर्थिक कमजोर भएको कारणले राम्ररी उपचार नपाउने। हाम्रो सरकारले त फेरि त्यही हो, राष्ट्रको गहना मात्रै हुन् भन्छन् कलाकार।
हजुर।
सरकारी निकायबाट त हामी कलाकारलाई त्यस्तो हुनै छैनन्। नेताहरूलाई चाहिँ जति पनि पैसा खर्च हुन्छ विदेश लगी लगी उपचार हुन्छन्, तर कलाकार पनि राष्ट्रका गहना हुन् मात्रै भन्छन्, तर ती कलाकारहरूलाई चाहिँ उपचार गरिएको छैन देखे। यो चाहिँ म यसै मार्फत पनि म भन्न चाहन्छु, कलाकार राष्ट्रका गहना हुनु पनि केही चर्चित व्यक्तित्व हुन्छन्, वरिष्ठ वरिष्ठ कलाकार हुन्छन्, उहाँहरूलाई पनि केही सरकारले पनि हेर्नुपर्छ भन्ने चाहिँ मेरो पनि एउटा माग हो। अहिले पनि यसै मार्फत पनि माग गर्न चाहन्छु। र अबको दिनहरूमा चाहिँ अब नयाँ नयाँ केही बन्दैछ, नियमहरू बनिँदैछ, त्यो नियमहरू बनेपछि केही न केही चाहिँ राहत पाउँछ भन्ने चाहिँ म विश्वास छु।
अवश्य पनि, अवश्य। लिनु भएको छ तपाईँले। हजुर, अब यो त रोयल्टीको कुरा भयो होइन।
हजुर।
अब यो कोरोना भाइरसले चाहिँ सबैलाई चाहिँ राहत दिने आदि इत्यादि भइरहेछ भनिराखेको छ, कति ठाउँमा सामान्य राहत पाइरहेछ। अब विशेष रूपमा सरकारले कलाकारहरू, गायकहरू अनि लेखकहरूलाई चाहिँ नि विशेष राहत दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यस्तो छ, म चाहिँ के भन्न चाहन्छु भने जुन यस्तै सरकारले घर भाडा पनि छुट गर्ने भन्ने नियमदेखि म लिएर आउँछु। कतिपय मान्छेले त्यही घर भाडै उठाएर खाइरहेछ भने त बरु उसले त्यहाँ छोड्नुपर्छ भन्ने छैन।
कसै कसैको चाहिँ घर अब भाडामा लगाएर बाहिर बसेका छन्, कसैको पेन्सन आउँछन्, राम्रो तलब जागिर खाइरहेछन् भने उनीहरूले गर्नुपर्छ। म चाहिँ यसै मात्र अहिले यो मिडिया मार्फत भनिदिन्छु, म मेरो व्यक्तिगत तरिकाले मैले 2 महिनाको भाडा लिएको छैन, 6 दुना 12,000 रुपियाँ लिएको छैन। उसलाई मैले पानी बत्तीको पनि पैसा लिएको छैन मेरो भाडामा बस्ने मान्छेलाई।
हजुर।
भनेपछि यदि मैले सक्छु भने चाहिँ त्यसरी गरौँ, पहिलो कुरा चाहिँ म त्यो भन्न चाहन्छु। अनि रह्यो सरकारले कलाकारहरूलाई राहत दिने कि नदिने भनेर, त्यो चाहिँ हामीले पनि बुझ्नुपर्छ, कलाकारले पनि बुझ्नुपर्छ। सरकारको राहत आएको छ भनेर चाहिँ हामी आफै सक्षम छौँ भने चाहिँ हामीले किन नलिने, बरु त्यो राहतलाई चाहिँ सही सदुपयोग गरेर अर्को ठाउँमा जहाँ गरिब खानु पाएको छैन त्यो ठाउँमा चाहिँ पुऱ्यायोस् भन्ने चाहिँ माग गर्न चाहन्छु।
पक्कै पनि तपाईँको एकदमै राम्रो विचार आयो। यदि असक्षम अथवा सकिएन भने कलाकारले पनि राहत पाउनुपर्छ भन्ने तपाईँको धारणा आयो र यदि सकियो भने त्यो राहत चाहिँ अन्य क्षेत्रमा लगाउने भनेर चाहिँ तपाईँको एउटा एकदमै सामाजिक।
हो, जुन कलाकारहरू अब काठमाडौँ बसेर चाहिँ भाडामा बसेर चाहिँ कति ठाउँमा यसरी अब बाहिरबाट पनि पैसा आउनु सकेको छैन, त्यस्तो ठाउँमा चाहिँ उहाँले पनि पुऱ्याओस्। अदरवाइज चाहिँ अब जुन हामी जस्तो कलाकार छौँ, हामीलाई मलाई अहिले खानु पुगिरहेछ, दुई छाक खानु पुगिरहेछ भने चाहिँ त्यो त्यस्तो खालको राहत चाहिँ जसले पाउनु पर्ने हो त्यो ठाउँमा चाहिँ पुगोस् भन्न चाहन्छु।
पक्कै पनि। अनि एपीजी, हामी अलिकति हाम्रो गफसँगै सानो अर्को एउटा गीत पनि हामीले सुन्ने चाहना राख्यौँ। तपाईँको अहिले अब लेटेस्ट आउन लागेको कुनै कम्पोजिसन जो रेकर्डै भएको छैन, अहिले कम्पोजिसनमा मात्रै ल्याउनु भएको छ, त्यसलाई चाहिँ हामीले एउटा अगाडि बढाउन पाए राम्रो हुन्थ्यो भन्ने सोच हो।
हजुर,
तपाईँको नयाँ कम्पोज भए कृपया अलिकति गुनगुनाइदिनुहोस् न।
यस्तो छ, नयाँ कम्पोज भनेर रेकर्ड चाहिँ भइसकेको हो, तर बाहिर बजारमा चाहिँ आएको छैन। एउटा गीत छ होइन,
हजुर हजुर,
जुन चाहिँ तपाईँको विदेशकै बारेमा छ। एउटा एकजना अब बाहिर बसेर चाहिँ आफ्नो मायालुलाई एउटा के खबर यसरी पठाउने त्यो खालको चाहिँ एउटा गीत छ। म त्यो थोरै गुनगुनाउन चाहन्छु।
लो हस् त, अवश्य पनि।
हो आउला प्रिय धन कमाई विदेशबाट फर्की, आउला प्रिय धन कमाई विदेशबाट फर्की, 2-4 वर्ष बाटो कुरी बस्नु मलाई पर्खी हो। आउला प्रिय धन कमाई विदेशबाट फर्की, 2-4 वर्ष बाटो कुरी बस्नु मलाई पर्खी हो। अनि सुखले बाँचौला यो जिन्दगी सँगै काटौला, अनि सुखले बाँचौला यो जिन्दगी सँगै काटौला। मुटुभरि माया नि सम्झना छ तिम्रो, ओ मुटुभरि माया नि सम्झना छ तिम्रो, डर लाग्छ छुट्ने हो कि साँचो माया हाम्रो। एक पल पनि बस्ने मन छैन मलाई यहाँ, जिउ मात्र यहाँ सानो मन छ खाली त्यहाँ। आउला प्रिय धन कमाई विदेशबाट फर्की, 2-4 वर्ष बाटो कुरी बस्नु मलाई पर्खी हो। अनि सुखले बाँचौला यो जिन्दगी सँगै काटौला, अनि सुखले बाँचौला यो जिन्दगी सँगै काटौला। Thank you.
धन्यवाद। अत्यन्तै मार्मिक गीत रहेछ यो। पक्कै पनि तपाईँले बजारमा ल्याएपछि यसले उचाइ पाउनेछ भन्ने मलाई लागेको छ, किनभने हजुर यो गीतले निकै राम्रो उचाइ चुम्नेछ भन्ने हामीले सोचेका छौँ होइन, किनभने यसको गीत पनि र कम्पोजिसन पनि एकदम राम्रो छ।
Hello,
यसको गीतकार र सङ्गीतकारको नाम पनि लिइदिनु भए अति राम्रो हुन्थ्यो।
सरी, मैले यो चाहिँ अघि गाएको पनि सलला माइखोला दोमन पनि बलराम समालज्यूको हो र अहिलेको पनि शब्द सङ्गीत बलराम समालज्यूकै हो।
हजुर। अनि यसको सङ्गीत सबै दुवै शब्द सङ्गीत दुवै बलराम समालजीको हो?
शब्द सङ्गीत नै दुइटै बलराम समाल हो, जो उहाँ आफै पनि एक पोख्त गायक हुनुहुन्छ।
हजुर।
एकदमै राम्रो गायक हुनुहुन्छ।
पक्कै पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अहिले हामी हङकङबाट प्रत्यक्ष प्रसारित NSDD टिभीको लाइभ प्रसारणमा छौँ र भेटघाट आजको कार्यक्रममा हुनुहुन्छ गायक एपी शर्मा शेर्पा र उहाँलाई हामीले यस कार्यक्रममा नेपालको लकडाउनदेखि लिएर उहाँको साङ्गीतिक क्यारियरको बारेमा हामी कुरा गरिरहेको छौँ र अब अलिकति हामी कार्यक्रमको अलिक अन्तिम चरणमा पनि छौँ र यो सङ्गीत कर्ममा लाग्दाखेरि तपाईँको परिवारको सरसहयोग कस्तो छ र परिवारलाई कतिको श्रेय दिन चाहनुहुन्छ तपाईँ?
जब मैले अब अहिले पछिल्लो एल्बमदेखि चाहिँ मैले एकदमै जहिले पनि स्टेजमा पनि भन्ने गर्छु, जहाँ पनि भन्ने गर्छु, मेरो श्रीमतीको नाम लिन्छु जहिले पनि।
हजुर, उहाँको अहिले पनि नाम लिनुहोस् न।
नभएको भए त पछि गायक बन्ने। श्रीमतीको नाम मेरो लदिकी शेर्पा हो।
हजुर।
उनी चाहिँ क्यानाडाको टोरन्टोमा बसे र उसको एकदमै धेरै ठुलो सपोर्ट भएको कारणले नै म अहिले पछिल्लो समयमा चाहिँ यो गायन क्षेत्रमा कुद्ने हिँड्ने बाहिर एकदमै पाइरहेको छु। उसले घर सम्हालिदिएको छिन्, दुई बच्चा छन्, ती बच्चाहरू हुर्काए उनले होइन।
हजुर।
त्यो कारणले पनि म एकदमै जहाँ स्टेजमा कुनै पनि इन्टरभ्यूमा भन्दा चाहिँ यहाँले मलाई ए सोधिहाल्नुभयो, नभए म आफै पनि भन्ने गर्छु कि मेरो श्रीमतीको कारणले चाहिँ म आज एपी शेर्पा छु भनेर भन्छु।
हजुर।
र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो श्रीमतीलाई, लदिकी शेर्पा।
हजुर। अनि तपाईँको यो साङ्गीतिक क्यारियरमा अन्य तपाईँले नाम लिन चाहने व्यक्तिहरूको यसो नाम पनि लिइदिनुहोस् न।
म मेरो साङ्गीतिक यात्रामा छिर्दाखेरि सघाउने मेरो भीषण मुकारुङ भाइ, जसले चाहिँ मलाई नेपाली गीत सङ्गीत क्षेत्रमा आउँदाखेरि म नयाँ थिएँ, चिनजान थिएन। उसले अगाडि एल्बम भाइ भए पनि साङ्गीतिक क्षेत्रमा ऊ जेठो भएकोले उसले थुप्रै मान्छेहरू चिनेको कारणले गर्दाखेरि मैले सिधै गएर काठमाडौँमा गएर भीषण मुकारुङलाई पक्रेर ऊ मार्फत चाहिँ मैले फर्स्ट सुन्दर सपना एल्बम बजारमा ल्याएको थिएँ। उसलाई म जहिले पनि बिर्सन चाहदिनँ, भीषण मुकारुङ। र बाँकी त सम्पूर्ण सबैलाई नै म धेरै धेरै धन्यवाद दिन्छु। मेरो मम्मी, बाबा, जो बाबा अहिले हुनुहुन्न, बित्नुभयो, उहाँहरू सबैलाई सम्झिन चाहन्छु। र विशेष गरी साङ्गीतिक क्षेत्रमा छिर्दा चाहिँ भीषण मुकारुङलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु।
हजुर, उहाँ पछिल्लो चरणमा खोर्सानी डल्ले गाएर चाहिँ निकै सगरमाथाको शिखरमा चुम्नु भएको छ होइन। अत्यन्तै म उहाँसँग पनि धेरै राम्रो चिनजान छ मेरो र उहाँसँग पनि मैले केही इन्टरभ्यूहरू लिएको छु र त्यो तपाईँले युट्युब च्यानलमा हेर्न सकिन्छ। अनि अब तपाईँको युट्युब च्यानलहरू छ कि छैन तपाईँको नामको?
अहिलेसम्म चाहिँ मैले खोलेको छुइनँ, अब चाहिँ खोल्ने प्लानिङ गरिरहेको छु। किनभने योभन्दा अगाडि चाहिँ हाम्रो जहिले पनि एल्बमहरू निक्लिँदाखेरि कम्पनीसँग साइनिङ हुन्छ, अनि कम्पनीसँग साइनिङ भएपछि उनीहरूको कोसँग लिङ्क हुन्छ, त्यो कारणले गर्दाखेरि भएको थिएन। अब चाहिँ आफूले पनि गर्नु मिल्ने, अब त हामीले कम्पनीसँग कुनै उनै भएन। अब त युट्युब सबै गीतहरू भनेको पहिला बिक्री गरेर, क्यासेट बिक्री गरेर, सिडी बिक्री गरेर चाहिँ हुन्थ्यो। अब अहिले भनेको चाहिँ तपाईँको आफ्नै युट्युबबाट चाहिँ कति ज्यादा भ्युवर्स हुन्छ त्यसरी चाहिँ अहिले गीत चल्ने भएकोले चाहिँ युट्युब च्यानल बनाउनै पर्ने जरुरत भएकोले अब चाहिँ युट्युब च्यानल म आफ्नै बनाउँछु। फेसबुक पेज चाहिँ बनाइसकेको छु, अब युट्युब च्यानल बनाउनु बाँकी छ।
पक्कै पनि तपाईँको युट्युब च्यानल बनेपछि हामीलाई पनि लिङ्क गर्नुहोला, हामी सब्सक्राइब गर्नेछौँ पक्कै पनि होइन। र अब यो कार्यक्रमको अन्तिम चरणमा अहिले नेपालमा चाहिँ गायन एकदमै चाहिँ एउटा व्यावसायिक ढङ्गले अगाडि बढिरहेको छ र नयाँ आउने जुन यो गायन क्षेत्रमा आउनेहरूलाई एउटा सानो क्लु दिनुहोस् र यो क्षेत्रमा लाग्दाखेरि कसरी लाग्ने र गायनलाई कसरी हामीले अँगाल्ने त्यो विषयमा तपाईँले जानेको कुरा राखिदिनुहोस्।
र अनि व्यावसायिक प्लेटफर्महरू अब नेपाल आइडलदेखि लिएर चाहिँ भोइस अफ नेपाल जस्तो एकदम चर्चित कार्यक्रमहरू पनि आइरहेछन् होइन। त्यो भएकोले नयाँ पुस्तालाई तपाईँको सामान्य बुझाइको सुझाव राखिदिनुहोस् न।
पहिला पहिला हाम्रो पालामा त तपाईँको यसरी कुनै पनि रियालिटी सोहरू थिएन।
हजुर।
जो आफू प्रस्फुटन गरेर चाहिँ अगाडि बढ्नु सक्ने। अहिले त धेरै सोजहरू आएका छन्। यी त नेपाल आइडल, नेपाली तारा, भोइस अफ नेपाल भनेको त यी त राष्ट्रका हुन्। अहिले त तपाईँको प्रत्येक स्टेट स्टेट जिल्ला जिल्लामा पनि विभिन्न एउटा कम्पिटिसन राखेको हुन्छ। त्यही कम्पिटिसनमा भाग लिँदै प्रस्फुटन हुँदै फेरि माथि प्रादेशिकमा जाँदै अनि राष्ट्रिय उसमा स्तरमा जाने मौकाहरू, यस्तो प्लेटफर्महरू धेरै छन्। त्यो भएकोले अहिलेको कलाकारहरूलाई एकदम सजिलो छ। आउँदाखेरि एकदमै बुझेर आउनुहोस्, सिकेर आउनुहोस्, सङ्गीत बुझेर आउनुहोस् भन्न चाहन्छु दोस्रो कुरा। र आफ्नो कला भयो भने अहिले पहिला पहिला चाहिँ अब हामीले एल्बमै रिलिज गरेर पैसा खर्चै गरेर अब एल्बम रिलिज गर्नु पर्थ्यो। अहिले त तपाईँको यी धेरै यसरी खालका रियालिटी सोहरू भएको कारणले तपाईँ पक्का सङ्गीतमा भिज्नु भएको छ, सङ्गीत बुझ्नु भएको छ भने तपाईँ अवश्य तपाईँले एक दिन आफ्नो सफलता चुम्नुहुन्छ भन्ने चाहिँ म सबै भाइ बहिनीहरूलाई भन्न चाहन्छु।
अवश्य पनि धेरै धेरै धन्यवाद। तपाईँसँग हामीले निकै लामो कुराकानी गऱ्यौँ र तपाईँले आफ्नो भ्यू पनि राख्नुभयो र यो जाँदा जाँदै अहिले विश्वभर अहिले लाइभमा हेरिरहनु भएको छ र लाइभ पछाडि पछि हाम्रो रेकर्डमा हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई र तपाईँको फ्यानहरूलाई अन्तिम एउटा समाचार अथवा सन्देशको रूपमा केही कुरा भनिदिनुहोस् न।
जो विश्वभर जुन अहिले हामीलाई हेरिराख्नु भएको छ, विश्वभर छरेर हेर्नु भने सम्पूर्ण हजुर हामीलाई हेरेर बस्नुहुने विश्वभर छरेर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी अथवा जो विदेशबाट पनि हेरिराख्नु भएको छ, सम्पूर्णमा यो एउटा विश्वमै फैलिएको यो कोभिड-19ले गर्दाखेरि अलिकति समस्या छौँ। तपाईँहरू आफू सुरक्षित रहनुहोला। आफू सुरक्षित भयो भने अरूलाई पनि सुरक्षित गराउँछौँ। र जुन लकडाउन छ, लकडाउनको पालना गर्नुहोस्, स्टे सेफ भन्न चाहन्छु। अनि जुन अहिले भन्छन् यो 20 सेकेन्डसम्म हात साबुन पानीले मिची मिची धुनु भन्छन्, म चाहिँ हात खुट्टा मुख सबै धुनु होला भन्न चाहन्छु म चाहिँ। किनभने हात मात्रै होइन, हामी बाहिर गएर चाहिँ खुट्टा पनि हुन्छ सबै, अब हातबाट यता अनुहार पनि छुइन्छ। त्यो भएर बाहिरबाट तपाईँ केही समस्या कामले बाहिर निस्किनु भएको छ भने कामबाट आइसकेपछि घरमा आफ्नो परिवारसँग भेट्नुभन्दा अगाडि पहिलो साबुन पानीले हात खुट्टा मुख सबै मजाले धोएर अनि सेनिटाइजर युज गरेर छिर्नु होला। त्यो भयो भने चाहिँ केही कतिङारले कतै केही भयो भने हामीलाई अलिक सेफ हुन्छ भन्न चाहन्छु। र वान सेकेन्ड फेरि हात खुट्टा मुख सबै मजाले धुनु होला भन्न चाहन्छु।
हस् त एपी शेर्पा सर, तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यति लामो समय तपाईँ व्यस्त हुँदाहुँदै पनि र लकडाउनमा बस्दा बस्दै पनि हामीलाई समय दिनुभयो र NSDD TV HK को तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ लगायत, तपाईँ टङ्क सर लगायत सम्पूर्ण तपाईँको टिममा सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई सम्झिनु भयो। तपाईँहरूको यो च्यानल मार्फत मेरो केही भनाइहरू संसारभर छर्नको लागि सहयोग पुर्याइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र तपाईँहरू आफू पनि प्लिज प्लिज स्टे सेफ रहनु होला भन्न चाहन्छु।
हस् त, नमस्ते, हामी छुट्छौँ, शुभरात्रि।
हस् हस्, धन्यवाद।
हस्।